अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज 9 गते बिहान यसरी श्रम संस्कृति पार्कमा श्रम संस्कृति पार्कबाट इन्फ्लुएन्स भएर जन्मिएको ढुङ्गे कला पार्कमा यस्तो काम हुँदैछ भनेर देखाउँदैछु मैले। यति बेला धनबहादुर राईज्यू पानी लगाउँदै हुनुहुन्छ। यो हेर्नुहोस् है त, यो ट्रस्ट यसरी हालेको छ अहिले, हिजो थिएन यो ट्रस्ट होइन। अनि हेर्नुहोस् त यसरी काम हुँदैछ यहाँ। यो चाहिँ हाम्रो बिहानै लगभग 7 बज्न आँटेको छ। हाम्रो धनबहादुर राईज्यू काम गर्दै हुनुहुन्छ, मजाले पानी हाल्दै हुनुहुन्छ। क्युरिङ भन्दो रहेछ यसलाई चाहिँ, मलाई पनि थाहा थिएन।
यो गरेन भने यसरी यो फुसफुस जान्छ नि पछि फुसफुस जान्छ यो।
पछि फुसफुस जान्छ है।
अनि त्यसको लागि पनि गर्नु पर्यो। यत्रो डोनरहरूले पैसा दिनुभएको छ होइन, हामी एक घन्टा खट्दा के भयो भन्ने नि, उहाँहरूले खाइ नखाइ पठाउनु भएको छ पैसाहरू।
हो नि।
त्यसको लागि चाहिँ भनेर यो चाहिँ हामीले चाडबाड पनि नभनिकन टिकाको दिन पनि लगाएको हामीले, किनभने अब यो टिकाभन्दा 13 गते 3 गते ढलाइ गरेको यो मुनि हो, अनि 4 गते 5 गते 6 गते टिका थियो।
हजुर।
कन्टिन्यू हामी त्यहाँदेखि लगाइरहेको छौँ। आज कति 9 गते 6 दिन भयो अझै।
अझ 9 गते
अझै अब एक हप्ता 3-4 दिन त लाउनै पर्छ अझै, नभए क्युरिङ पुग्दैन।
हो।
यो डोनरहरूले दिएको पैसा चाहिँ खेर गयो भने त पाप लाग्छ नि।
पाप लाग्छ।
साह्रै राम्रो बनाउनुपर्छ, दह्रो बनाउनुपर्छ। यो हाम्रो लागि हो, डोनरले लिएर जाने होइन। यो धरान नगरपालिकाको सम्पत्ति हो नि त।
हो नि।
त्यसो हुनाले संरक्षण गर्नुपर्छ, राम्रो गर्नुपर्छ।
अब माथि मेयरहरूका साम्पाङले बनाउनु भएको पार्कमा दैनिक अब हिजो मात्रै लगभग 1.5 लाखदेखि 2 लाख उठ्यो भन्ने कुरा पनि मैले जानकारी पाएँ। भनेपछि अब त्यस्तै गरिकन यो पार्क पनि बनिसकेपछि त्यसरी नै त पैसा उठ्ला नि त होइन सर?
हुन्छ यहाँ पनि अब सूर्य मन्दिर जोडिएको छ, मन्दिर दर्शन गर्न आउने मान्छे ढुङ्गे पार्कमा आउँछन् होइन।
यहाँ पनि उठ्छ है।
त्यहाँ मन्दिर पनि भोलि छठ पूजा बृहत छ भोलि बेलुका र पर्सि बिहान।
हजुर।
हिजो त्यसको मिटिङ पनि बस्यौँ हामी।
अह
धरान 15 4का युवाहरूको सामान्य मागहरू पनि थियो।
अह
कति युवाहरूले चाहिँ अब सेवा के अरे श्रम त्यत्तिकै डोनेसन गर्ने जस्तो कुरा पनि गरे, कतिले चाहिँ होइन केही पैसा संस्थागत रूपमा दिनुपर्छ भन्ने हिसाबले पनि कुरा गरे।
अँ
त्यो कुरामा चाहिँ छठ पूजा समितिको संयोजक र छठ पूजामा प्रति आस्था राख्ने संस्थाहरू पोजिटिभ भएर चाहिँ एक खालको सहमति बनेर सबैजना अहिले छठ पूजाको लागि तयारीमा लागेको छन्।
हो।
अब बेलुकादेखि भोलि बेलुका चाहिँ अब आउने हो होइन। भोलि बेलुका आएर त्यहाँदेखि घाम डुबेपछि जान्छन् व्रतालुहरू। अनि बिहान घाम 3-4 बजीदेखि आउँछन्, घाम नझुल्केसम्म उहाँहरू पानीमा, यो जाडोमा पनि पानीमा नुहाउने, पानीमा चाहिँ पसेर चाहिँ घाटमा पसेर चाहिँ अब सूर्यको पूजा गर्ने यावत कुराहरू गर्छन् होइन। कसैले नाच्छन् गाउँछन्, कसैले एकदम भिडभाड हुन्छ।
हो।
त्यो भिडभाड हुँदाखेरि चाहिँ कसैको केही पनि नहोस्, क्षति नहोस्, झगडा झैझगडा नहोस्, के अरे क्षतिहरू नहोस् अथवा घटना अप्रिय घटना नघटोस् भन्ने हिसाबले प्रहरीहरूलाई पनि सञ्चालन गरिएको छ। त्यसमा नरेश बारम वडा अध्यक्षज्यू आफै हुनुभएको छ र 15को जनप्रतिनिधि सबै, 4को जनप्रतिनिधि सबै, टिएलओहरू 15मा 3टा रहेछन्, हाम्रोमा एउटा मात्रै छन्, जम्मा 4वटा टिएलओ, आमा समूहहरू लगायतका सबै संस्थाहरू परिचालन हुने भनेर निर्णय भएको छ हिजो। त्यो अनुसार गर्छन् होला। अनि सरसफाइ गर्ने कुरामा चाहिँ खैरेटारका युवाहरूले जिम्मा लिएको छ।
हजुर।
त्यहाँ प्रयोग गरिएका बाँसहरू, केराहरू, त्यहाँ राखिएका सबै फोहोर मैलोहरू भनौँ न, त्यहाँ पूजा गरिएका कुराहरू चाहिँ सबै हटाउने, सफा गर्ने भन्ने हिसाबले गर्नुभएको छ। अब सदा झैँ यसपालि पनि भव्य र सभ्य मान्नुपर्छ। यो एउटा छठ पनि विशेष गरी 15लाई भन्दा पनि 4को लागि चाहिँ एउटा पर्यटन नै हो अथवा पर्यटनको लागि चाहिँ यो एउटा मूल मन्त्र हो भन्ने लाग्छ। हामीले त्यसलाई चाहिँ त्यो हिसाबले लिएको छौँ यो छठ पूजालाई पनि होइन।
अह
किनभने यो चाडमा गाउँमा होइन को आउँछन्, को घुम्छन्, घुम्ने आधारहरू छैन। त्यस्तो अवस्थामा हजारौँको सङ्ख्यामा चाहिँ खोलामा आएर एक खालको जमात देखिँदाखेरि त्यो चाहिँ एउटा पर्यटन प्रवर्धन हो भन्ने जस्तो लाग्छ मलाई क्या। अनि त्यसो हुनाले अब यो दैनिकको जस्तो दैनिक हो, हामीले पानी लाउने कुरा त यो नौलो कुरा होइन। तर अब यो डोनर हामीलाई जसले पैसा दिनुभएको छ उहाँले दिनुभएको पैसाको यो अब ट्रसहरू छटहरू लाग्दैछ, अनि फल सिलिङ लाग्छ, अनि त्यस पछाडि हामी यहाँ ढोका झाडोकाहरू लाउँछौँ, अनि पेन्ट पनि गर्छौँ। पेन्टमा पेन्ट इस्टामेट छैन, त्यही पनि अब के कति लाग्छ पेन्ट गर्नुपर्ने छ, पेन्ट नगरी यत्तिकै फेरि राम्रो नदेखेला भन्ने लाग्छ।
हजुर।
अनि हामीलाई अब यहाँ टेबल कुर्सी चाहियो, किचनको चेयरहरू पनि चाहिएको छ, यहाँ एउटा हात धुने बेसन र भाँडाकुँडा धुने पनि चाहियो होला, त्यसको पनि इस्टिमेट गऱ्यौँ हामीले। त्योहरू थिएन थाहा, अब हामीलाई त्यो आउँदै आएन मनमा, अहिले बन्दै गएपछि चाहिने रहेछ भन्ने हिसाबले भइरहेको अवस्था हो।
हजुर।
त्यसो हिसाबले गर्दाखेरि त्यो हिसाबले
त्यो अब डोनरहरूले अब दिनुहुन्छ पक्कै पनि, उहाँहरूलाई थाहा छ नि त।
अब बिस्तारै यो मिडिया मार्फत हेर्ने सुन्ने देख्नेले त्यो 9 लाखभित्रबाट त्यो कुराहरू परेको छैन, पेन्ट परेको छैन एउटा होइन, फलसिम थिएन, त्यो चाहिँ अटाइदिनु पऱ्यो भन्ने लागेको छ मामाहरू आएर भनिसकेपछि। अब यो छाना डाइरेक्ट हुन्छ, तातिन्छ नि त, फलसिमले चाहिँ सेभ गर्छ, त्यसमा त्यो चाहिँ लगाउँ भनेर साथीहरूसँग सल्लाह गरेका छौँ।
सेप गर्छ।
यो के अरे फलामको काम गर्ने मान्छेहरूलाई पनि अलिकति कन्सन्ट्रेट गर्न लाग्छु।
हजुर।
अनि यो अब प्लम्बिङ गर्ने, के प्लम्बिङ त के अब यो जुन अब यो झ्याल ढोका लाउनेहरूलाई पनि कन्सन्ट्रेट गर्न, कहीँबाट पैसा बचाएर गर्नुपर्छ, यत्रो बाहिरको मान्छेले गरिरहेको छ, हामी लोकलले पनि केही गर्नुपर्छ भनेर। अनि विशेष गरी यहाँ महिला दिदीबहिनीहरूले जसले ढुङ्गाहरू ओसार्नुहुन्थ्यो, लेबर कामहरू गर्नुहुन्थ्यो, उहाँहरूले अत्यन्तै धेरै ठुलो योगदान दिनुभएको छ। उहाँहरूले लिनुपर्ने 700-800 हो, तर 500-600 लिएर उहाँहरूले गरिरहनुहुन्छ। दैनिक रूपमा 300-300 रुपियाँ दिनु भनेको ठुलो कुरा हो। यो हाम्रो लागि हो, हामीले गरेनौँ कसले गर्छ भन्ने हिसाबले एकदमै राम्रो सेन्समा उहाँहरूले गरिरहनु भएको हुनाले यसको लागि चाहिँ अत्यन्तै धन्यवाद भन्नुपर्छ महिला दिदीबहिनीहरूलाई पनि।
हजुर।
यस्ता मनहरू सधैँ रहोस्। र यहाँ हामीले काम गरिरहँदा धेरै मनकारी मान्छे व्यक्तित्वहरूले खाजा नास्ता चिसोहरू ल्याइदिनु भएको छ, पैसा दिनुभएको छ, उहाँहरूलाई अत्यन्त धन्यवाद छ। हामीले त्यो खाएर हाम्रो महिला दिदीबहिनीहरू त्यो खाजा नास्ता पाएर चिसो पाएर पनि होला सायद उहाँहरू खुसी भएर नि यो हाम्रै लागि हो, अरूले यसरी गरिरहनु भएको छ भन्ने हिसाबले गरिरहनु भएको छ। ती मनकारी डोनरहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु। र यहाँ विशेष गरी मोहन उपकोमा मामा उहाँले 80 फिटको चौतारा बनाइदिनु भयो। त्यस पछाडि यो शौचालय बनाउन कुरामा जोस जागर एकदमै जोस दिनुभयो, गर्नुपर्छ भनेर। अनि त्यो हुँदा हुँदै यो जुन अहिले हामीले क्युरिङ गर्दैछौँ, यो भवनको लागि पनि अत्यन्तै ठुलो भूमिका मोहन मामाको हुनुहुन्छ।
हजुर।
उहाँले लो हामीले यत्रो गऱ्यौँ, अब बाँकी साँकी पनि पाइन्छ, पैसाको तर्जुमा हुन्छ, बाँकी साँकी भए पनि सामान उठाएर गएर काम सुरु गर्नुपर्छ भनेर उहाँले भनिसकेपछि
हो।
मामाले त्यस्तो जोस दिनुहुन्छ भने हामीले किन नगर्ने, हामी गरौँ न होइन भन्ने हिसाबले लागेर चाहिँ अहिले लागेको। यहीँ भवन पनि अब बनिसक्यो, अब छाना लाउने अनि ग्रिल र झ्याल ढोका र पार्टेसन फल्स लगाएपछि काम सक्यो हाम्रो।
हो।
60-70% सिद्धिसकेको छ हाम्रो, सिद्धिसकेको छ अवस्था हो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी अब डोनरहरूलाई अत्यन्तै भुइँसोरी नमस्ते पनि भन्न चाहन्छु र यो आउनै लागेको छठको पनि यहाँहरूलाई शुभकामना, आउनै लागेको क्रिसमसको पनि शुभकामना यहाँहरूलाई।
हजुर।
किनभने यो सम्पूर्ण जाति धर्म संस्कार संस्कृति सबैको सम्मान गर्नुपर्छ हामीले, होइन?
हजुर।
मैले मानेको धर्मलाई मात्रै सम्मान गर्नुपर्छ भन्ने होइन, अरू सबैले मानेको धर्मलाई सम्मान गर्यो भने हामीले मानेको धर्म त्यतिकै सम्मानित हुन्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले हामी जहिले पनि जे जे धर्महरू छन् आउने छन् ती धर्महरूको विषयमा, ती आस्थाको विषयमा सबैजना हामी सचेत हुनुपर्छ, जहिले पनि सेन्सिटिभ हुनुपर्छ भन्ने लाग्छ मलाई। अनि त्यो हिसाबले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई अब गइसके चाड दसैँ र तिहार त, त्यस पछाडिको यो दसैँ महान ठुल्ठुला चाडहरू चाहिँ क्रिसमस र छठ यी दुईटाको चाहिँ सबै सम्पूर्णलाई के अरे शुभकामना व्यक्त गर्न चाहन्छु उहाँहरूलाई।
हजुर। छ। हजुर।
उहाँहरू चाहिँ आस्थावान हुन्छ, जो आस्थामा बस्नुहुन्छ, जो चाहिँ आस्था लिएर गर्नुहुन्छ, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद, के अरे शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो पानी लाउने त दैनिकी हो। अब अरू मैले नै किन भन्दाखेरि अरू अब आफ्नो आफ्नो काममा हुन्छन्, म चाहिँ अलिक फुर्सदिलो पनि छु होइन। अनि यसो राष्ट्रलाई 1 घन्टा 2 घन्टा पनि त श्रम दिनमा चाडबाडकै पक्षमा नै गर्न पाए हुन्थ्यो भन्दाखेरि यो चाहिँ एउटा मलाई सजिलो भएछ क्या।
हो।
यो फेरि पानी उपलब्ध गराइदिनु भने चाहिँ मणि राई, मेरो चाहिँ सानोले सोल्टिनी पनि पर्नुहुन्छ, उहाँले यो पानी चाहिँ जो सब माथि बाँसघाटबाट ल्याउँछ, बिग्रियो भने गङ्गटाले खोल्यो भने उहाँले बनाएर पठाइदिनुहुन्छ, अनि बिहान गएर ऊ त्यहाँ जोड्ने मात्रै हो मैले।
हजुर। अँ। हजुर।
अनि उहाँलाई पनि म धन्यवाद भन्छु, मणि माइली भनेर भन्छ, उहाँको नाम त मिना कुमारी सुनुवार होला जस्तो लाग्छ।
अँ।
उहाँलाई धन्यवाद छ, बुढी हुनुहुन्छ उहाँ चाहिँ अब अझै पनि व्यवहारले तरुनी जस्तो जिस्किँदै हिँड्नुहुन्छ, यताउता होइन, हँसी मजाक गर्नुहुन्छ।
अँ।
जीवनमा के छ हौ होइन, रिसाएर के अरे दुखी भएर के पाइन्छ र?
के छ?
केही पाइँदैन।
के?
आखिर एक दिन मर्नै छ होइन।
मर्नै छ।
त्यसो हुनाले हाँसी खुसी जिउने होइन, धप खोलेर बाँच्ने जिउने जस्तो चाहिँ मजा लाग्छ।
हो।
उहाँको जीवन शैली, जिउने शैली देखेर म पनि एउटा प्रेरणा मिल्छ क्या उहाँसँग चाहिँ, उहाँबाट चाहिँ हामीले त्यसरी पो गर्नुपर्ने छ जीवन बिताउनु त भन्ने जस्तो लाग्छ क्या।
हजुर।
अब म सानो हुँदाखेरि उहाँको छोरीहरू सरहको हो म होइन, छोरीभन्दा अलिकति जेठो मात्रै होला म। उहाँ चाहिँ यङ हुनुहुन्थ्यो, उहाँहरू दाउरा काट्नुहुन्थ्यो, बेच्नुहुन्थ्यो, मलाई अहिले जस्तो लाग्छ होइन।
हजुर।
अनि उहाँहरू हुँदा हुँदै हुँदा हुँदै हुँदा यहाँ आउनुभयो। अहिले मेरो साइनोले छोरी पनि पढ्नुहुन्छ, साह्रै अब वृद्धै हुनुहुन्छ, 60-65 होला सायद मलाई लाग्छ त्यतिको मान्छे, तर पनि अहिले पनि उहाँ जिस्किँदै हिँड्नुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई त्यो पक्ष चाहिँ क्या उहाँको।
हजुर।
अनि खुसी पनि लाग्छ त्यस्तो मान्छेहरूबाट हेर्दा। अनि उहाँको यो सेन्स, पोजिटिभ सेन्स क्या, यो मैले अरू केही दिन नसके यो पानी यहाँ तपाईँहरूलाई यहाँबाट उपलब्ध गराउन पाए हुन्थ्यो भन्ने उहाँको भावना छ।
हजुर।
त्यो भावना चाहिँ अत्यन्त सेल्युट गर्नुपर्छ मिना कुमारी सुनुवारलाई।
हजुर। हो, एकदमै।
यही पुलकै मुनतिर बस्नुहुन्छ, उहाँको छोराछोरी थुप्रै हुनुहुन्छ, दुई गुणको छोराछोरी छ होला सायद मलाई लाग्छ। एउटा दुइटै श्रीमान चाहिँ बितिसक्नुभयो उहाँको। सुरुको श्रीमानले कान्छी लिएर आउनु भएको थियो, अनि त्यस पछाडि उहाँले पनि दोस्रो बिहा गरेर शाखा साथमा दुईजना जन्मिसकेपछि फेरि अचानक बित्नुभयो उहाँको श्रीमान। बितिसकेपछि चाहिँ अहिले अब छोराछोरीहरूसँग छ उहाँ, नानीहरू हेर्ने, नानीहरूलाई टिफिन पुऱ्याउने। अब छोरीहरूले चाहिँ भन्नुहुन्छ मैले तपाईँ किन यति दुःख गरेको भन्दा, होइन छोरीहरूले त केही नगरी बस भन्छ, तर म बस्नै सक्दिनँ, त्यो काम बिना बस्नै मन लाग्दैन, सक्दिनँ, बिरामी हुन्छु, अनि त्यही भएर बाख्रा सुँगुर कुखुरा नानीहरू टलटल गर्छु भन्नुहुन्छ क्या। हुन त पछि मलाई पनि लाग्छ हामी बुढाबुढी भएपछि त्यस्तो सोच आउँछ होला भन्ने पनि लाग्छ हामीमा मान्छेमा होइन।
हो। हजुर।
नभएदेखि त बुढाबुढी भयो अब मर्ने बेला भयो भनेर मान्छेले त गति छाड्थ्यो होला नि त होइन, गति छाडिन्थ्यो होला।
गति छ त्यो
तर त्यो चाहिँ मान्छेमा हुँदैन जस्तो लाग्छ क्या, किनभने मान्छेको भोलिको दिन कसैले देखेकै छैन होइन।
छैन। हो,
अहिले म पानी लाउँदैछु, भोलि म नहुन सक्छु क्या, के हुनसक्छ होइन, समय बितेको थाहा हुँदैन।
भरै नै केही हुन सक्छ नि, थाहा हुँदैन।
तर हामीले यो बोलिरहेको कुराहरू, भनिरहेको कुराहरू, गरिरहेको कामहरू त सदा सधैँ रहिरहन्छ, समाजले सम्झिन्छ।
हो हो।
राम्रो काम गरे भने फल्ना त बिचरा मरेछ भन्छन् होला, नराम्रो काम गरेर मरे थुक्क बल्ल मरेछ भन्छन् होला होइन।
भन्छन् होला।
त्यति उपाधि पाउने समाजमा हामी होइन।
हजुर।
अनि धेरै जसो हाम्रो समाजमा मरिसकेपछि चाहिँ
अँ।
राम्रै थियो त्यो मान्छे भन्छन्, बाँचिन्जेल चाहिँ गाली गरेको गरे गरे पनि त्यो मान्छे राम्रै थियो, ठिकै हो, तर पनि के गर्नु छिटै गइगयो भनेर विश्वास गराउने गर्ने समाजको एउटा रित छ होइन।
हो। हो।
त्यो रितलाई हामी नकार्न सकिँदैन। अब यो यस्तै छ हजुर अब।
हजुर। ओके सर, एकदमै राम्रो कुराहरू भन्नुभयो, धेरै धन्यवाद।
ल ल
दर्शकबिन्दहरू, यति बेला यो कामहरू भइरहेको छ।
युके हर्क साम्पाङ सहयोग समिति युकेको समितिहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, जसको सहयोगले यत्रो भवन बन्दैछ होइन।
हजुर।
उहाँलाई अत्यन्त धन्यवाद, उहाँलाई कहिल्यै बिर्सिनु हुँदैन। प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ जोडिनु हुने सम्पूर्ण यो सहयोगमा जोडिनु हुनेलाई सम्झन चाहेँ।
हजुर।
4 नम्बरको धनबहादुर राईले चारजनाको मात्रै नाम लिन्छ, आमा हामी के सहयोग गर्छौँ भन्ने होइन, हामी सम्पूर्ण टिमलाई नै एकमुष्ट सम्झिन चाह्यौँ।
हजुर। हस्। दर्शकवृन्द, यो ट्रस्ट लगाउने काम भइसकेको छ। अब यहाँ टिन लगाउने काम हुन्छ, त्यसपछि भित्रको डिजाइन, इन्टेरियर डिजाइनहरूको काम हुन्छ। कस्तो लाग्यो यो भिडियो सामग्री मलाई कमेन्ट मार्फत भन्नुहोला भन्दै यो भिडियोबाट म बिदा भएँ। हस् त नमस्कार, तपाईँ राम्रो। जय धरान, जय नेपाल।